प्रदेशको आन्तरिक सुरक्षा प्रदेश सरकारको जिम्मेवारी भए पनि उनीहरुले त्यो भूमिका प्रयोग गर्न पाएका छैनन्। संघीय सरकारले संघीयता कार्यान्वयन सम्बन्धी कानुन निर्माणमा चासो नदेखाउँदा ससाना विषयमा पनि केन्द्रकै मुख ताक्नुपर्ने अवस्था छ।
दैनिक शान्ति सुरक्षा र प्रशासनिक व्यवहारको काम प्रदेश सरकारको हो, तर संघीयतामा गए पनि सुरक्षा मामिलामा प्रदेश सरकारहरूलाई कुनै अधिकार छैन। प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख प्रदेश सरकारप्रति नभई संघीय सरकारप्रति वफादार छन्, जसले सुरक्षा सम्बन्धी जानकारी संघीय सरकारलाई बुझाउँछन्, सङ्घकै खटनपटनमा चल्छन्। यही कारण हरेक साना ठुला घटनामा संघीय सरकारलाई नै गुहार्नु परेको छ, जुन संघीयताको मर्म अनुकूल छैन।
महेन्द्रनगरको घटना त्यत्रो ठुलो घटना आज 60-65 दिन 3 महिना हुन लागिसक्यो, पत्ता लगाउन सकेका छैन र त्यो त्यहाँको राज्य सरकारसँग कुनै किसिमको सोध खबर छैन, उहाँहरूलाई कुनै जिम्मेवारी छैन। केन्द्रमा सिधै एट्याक छ, केन्द्रबाट यहाँबाट टोली गएका छन्, उनले कमिटी बनाएको छ, पत्ता लगाउन सकेका छैन। न त यो समस्या यदि राज्यको हो र राज्यलाई एकाउन्टेबल बढी बनाउन सकेको भए यो केस चाँडै पत्ता लगाउन सक्थ्यो। अनि यो एउटा ज्वलन्त उदाहरण यही नै छ। अनि त्यो हुनाले के हो त भने पद पाइसकेपछि पनि त्यहाँको स्थानीय सरकार चाहिँ डिफर्म भएको छ।
प्रदेश सरकारले आफ्ना कुनै नीति नियम ल्याउँदा पनि कार्यान्वयन गर्न सक्ने स्थिति छैन, किनकि त्यसका लागि न त स्थानीय प्रशासन उनीहरूको मातहत छ, न त प्रहरी नै। राम्रो काम गर्नेलाई पुरस्कार र गलत गर्नेलाई दण्ड दिने हैसियत समेत उनीहरूसँग छैन। यही कारण प्रदेश एउटा शक्ति बिनाको संरचना बनेको छ।
खास गरी यो शान्ति सुरक्षा सम्बन्धी र प्रहरी सम्बन्धी व्यवस्थाहरू सङ्घीय कानुन बमोजिम हुने व्यवस्था संवैधानिक व्यवस्था हो र यसरी यो संवैधानिक व्यवस्थामा प्रदेश सरकार र सङ्घीय सरकार बीचको प्रहरीको भूमिका के रहने भन्ने सन्दर्भमा स्पष्ट रूपमा नलेखिँदाखेरि खास गरी प्रदेश सरकार स्वयंको अस्तित्वमाथिको एउटा प्रश्न चिन्ह र दोस्रो चाहिँ के हो भन्दाखेरि एउटा सह अस्तित्वमा अगाडि बढ्न नसक्ने अवस्था चाहिँ नि कानुनी रूपमा देखिन्छ।
संघीय सरकारले प्रहरी सम्बन्धी छाता ऐन नल्याउँदै प्रदेश 2ले प्रहरी ऐन जारी गरेको छ। सुरक्षा जस्तो संवेदनशील विषयमा सङ्घले के के विषय आफूसँग राख्ने र प्रदेशले कुन हदसम्म अधिकारको प्रयोग गर्ने, सरकारका तीन तहबीचको समन्वय कसरी गर्ने भन्ने स्पष्ट नहुँदै प्रदेश 2ले जारी गरेको ऐन सहज कार्यान्वयन हुने अवस्था पनि छैन। त्यसैले संघीय सरकारले कानुनी व्यवस्थापनमा ढिलाइ गर्दा प्रदेशहरूले विकल्प खोज्दै जान सक्ने तर्फ पनि सचेत हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।